दर्शक, काठमाडौँ महानगरपालिकाले हरेक वर्ष माघ 10 गतेदेखि 16 गतेसम्म विशेष रूपमा शहीद सप्ताह मनाउने गर्दछ र यो वर्ष पनि काठमाडौँ महानगरपालिकाले शहीद सप्ताह मनाइरहेको छ। यसै सन्दर्भमा महानगरपालिकाले बिहिबार शोभा भगवती स्थित शहीद दशरथ चन्द र गङ्गालाल श्रेष्ठको सालिकमा माल्यार्पण गर्दै स्मरण सभा सम्पन्न गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाले शहीद सप्ताह मनाउने क्रममा बिहिबार शोभा भगवती चमती स्थित शहीद गङ्गालाल श्रेष्ठ र दशरथ चन्दको सालिकमा माल्यार्पण गरी स्मृति सभा सम्पन्न गरेको छ। विक्रम सम्वत 1997 माघ 1 गते राति राणा शासकहरूले गोली हानी मृत्युदण्ड दिएका दुई वीर शहीदहरूको सम्झना र सम्मान प्रकट गर्न स्मृति सभा गरेको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले विगतमा बोल्न र सोच्न समेत अधिकार नभएका दिनहरूलाई सम्झँदै आज पाएको अधिकार र स्वतन्त्रतालाई सही ढङ्गबाट सदुपयोग गर्नुपर्दछ भन्ने सन्देश दिनका लागि शहीद सप्ताह आयोजना गरिएको बताउनुभयो। उहाँले शहीद दशरथ चन्द र गङ्गालाल श्रेष्ठले देश र जनताका लागि देखाउनु भएको साहस र दिनुभएको बलिदानलाई स्मरण गर्नुहुँदै शहीदहरूको सपना अनुसारको समाज निर्माण गर्न अग्रसर हुनुपर्ने आवश्यकता रहेको धारणा व्यक्त गर्नुभएको छ।
कुनै समय थियो जुन बेलामा बोल्दाखेरि अपराध हुन्थ्यो, सोच्दाखेरि खतरा हुन्थ्यो। ती दिनहरूलाई हामीले सम्झेर आज हामीले पाएको अधिकार र त्यसलाई ती अधिकारहरू स्वतन्त्रतालाई सही ढङ्गबाट सदुपयोग गर्नुपर्दछ भन्ने स्मरणका लागि पनि यो शहीद सप्ताह हामीले निरन्तर रूपमा आयोजना गरेका छौँ। र आज विशेष गरी शहीद गङ्गालाल श्रेष्ठ र त्यसै गरी शहीद दशरथ चन्द उहाँहरूको स्मरण गरिरहेका छौँ। उहाँहरूको स्मरण गर्दाखेरि उहाँहरूको साहस, उहाँहरूको आँट, देशका लागि जनताका लागि उहाँहरूले दिनुभएको बलिदान र त्यसको साथसाथै शहीद गङ्गालाल श्रेष्ठ उहाँको युवा जोस र त्यसै गरी शहीद दशरथ चन्द उहाँको विचारमा अथवा भनौँ वैचारिक दृढतालाई हामी सम्झन चाहन्छौँ।
शहीदहरूको त्यागका कारण देशमा स्वतन्त्रता र नागरिक अधिकार स्थापित भएको बताउनुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डङ्गोलले शहीदहरूले नागरिकका लागि जीवन बलिदान दिएको स्मरण गर्नुहुँदै सबैले नागरिकप्रति जिम्मेवार भएर काम गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ।
त्याग भनिसकेपछि केही त्याग गर्न सकिरहेको अवस्था अहिले पनि छैन। अहिले पनि आफ्नो अनुकूलतामा, आफ्नो स्वार्थमा, आफ्नो चाहनामा चाहिँ हामी काम गरिरहेछौँ। वास्तवमा काम भनेको के भन्दाखेरि नागरिकहरूलाई शिरमा राखेर, नागरिकहरूलाई चाहिँ भगवान सम्झेर, हामीले चाहिँ ईश्वर सम्झेर यदि काम गर्ने हो भने साँच्चै नै शहीदहरू जुन चाहिँ त्याग गर्नुभएको छ, आफ्नो जीवनलाई बलिदान दिनुभएको छ, त्यो चाहिँ सार्थक हुने जस्तो उहाँहरूको चाहिँ सार्थक बनाउनको लागि अब हामी आजको दिनमा सम्झेर र नागरिकप्रति उत्तरदायी भएर काम गर्ने प्रेरणा मिलोस्।
नेपाली जनताको शान्ति, स्वतन्त्रता र प्रजातन्त्रका लागि लड्दै शहीदहरूले आफ्नो अमूल्य जीवन बलिदान दिनुभएको हो। निरङ्कुश शासनबाट देशलाई स्वतन्त्र र प्रजातान्त्रिक राज्य बनाउने शहीदहरूको योगदानको सम्मान स्वरूप नै शहीदहरूलाई सम्झँदै यस्ता कार्यक्रमहरू आयोजना गरिएको काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष नुच्छेकाजी महर्जनको भनाइ थियो।
यो नेपाली जनताहरूको चाहिँ मोक्षको लागि अथवा चाहिँ शान्तिको लागि, एउटा स्वतन्त्रताको लागि, प्रजातन्त्रको लागि लडेर उहाँहरू जानुभएको छ। उहाँहरूको चाहिँ जुन तरिकाको अहिलेसम्म चाहिँ हामीले सम्झना गरिराख्नुको औचित्य एउटा निरङ्कुशबाट, एउटा अमुक औपनिवेशिकबाट एउटा हामी एउटा स्वतन्त्र राज्य बन्नको लागि चाहिँ हामीले पाएको एउटा चाहिँ उहाँहरूको योगदानले हामीले प्राप्त गरेको दिन अथवा उहाँहरूले चाहिँ जुन शहादत प्राप्त गर्नुभएको थियो, त्यो चाहिँ शहादतले चाहिँ प्राप्त गरेका दिनहरूलाई हामीले सम्झेर आजको यो कार्यक्रम गरिराखेका छौँ।
नेपालमा प्रजातन्त्र प्राप्तिको आन्दोलनमा 4 शहीदहरूले आफ्नो बलिदान दिनुभएको थियो। सो बलिदानको स्मरणमा महानगरपालिकाले हरेक वर्ष शहीद सप्ताह मनाउँदै आइरहेको छ। सोही क्रममा माघ 10 गते टेकु स्थित शहीद शुक्रराज शास्त्री र 13 गते सिफल स्थित धर्मभक्त माथेमाको शालिग रहेको स्थानमा स्मरण सभा मनाउने गरिन्छ।
त्यस्तै माघ 15 गते शोभा भगवती स्थित दशरथ चन्द र गङ्गालाल श्रेष्ठलाई स्मरण गर्ने गरिएको छ। विक्रम सम्वत 1960मा बैतडीको बास्कोटमा जन्मिनुभएका दशरथ चन्दले प्रजा परिषद मार्फत राणा शासन विरुद्ध सशक्त अभियान चलाउनु भएको थियो। त्यस्तै विक्रम सम्वत 1975मा रामेछापको भङ्गेरीमा जन्मिनुभएका गङ्गालाल श्रेष्ठ आफ्ना क्रान्तिकारी भाषण मार्फत युवाहरूलाई आन्दोलनमा जोड्ने काम गर्नुहुन्थ्यो। यी दुवै योद्धालाई तत्कालीन राणा सरकारले आफ्नो सत्ताको प्रमुख शत्रु ठानेको थियो। जहानिया राणा शासकको विरुद्धमा जनतालाई उक्साएको र राजद्रोह गरेको अभियोगमा उहाँहरूलाई पक्राउ गरिएको थियो। विक्रम सम्वत 1997 माघ 14 गते राति शोभा भगवती स्थित विष्णुमती नदीको बगरमा उहाँहरूलाई लगी माघ 15 गते गोली हानेर मृत्युदण्ड दिइएको थियो। मृत्युदण्ड दिनुअघि माफी माग्न प्रलोभन देखाइएको थियो, तर उहाँहरूले देश र प्रजातन्त्रका लागि माफी नमागी आफ्नो ज्यानको आहुति दिन तयार हुनुभएको थियो। 104 वर्षे हुकुमे राणा शासनलाई चुनौती दिँदै देश र जनताका लागि बलिदान दिएका अमर शहीद दशरथ चन्द र गङ्गालाल श्रेष्ठको सम्मानमा यो प्रतिमा स्थापना गरिएको हो। विक्रम सम्वत 1997 माघ 15 गते शहादत प्राप्त गरेका यी वीरहरूको सम्झनामा विक्रम सम्वत 2058 माघ 10 गते नेपालकै पहिलो पटक प्राण प्रतिष्ठा गरी शहीद गङ्गालाल र दशरथको शालिगमा अनावरण गरिएको थियो। विक्रम सम्वत 1997 माघ 15 गते शहादत प्राप्त गरेका यी वीरहरूको सम्झनामा विक्रम सम्वत 2058 माघ 10 गते नेपालमै पहिलो पटक प्राण प्रतिष्ठा गरी शहीद गङ्गालाल र दशरथको शालिग अनावरण गरिएको थियो।